नमस्कार अनि जय गोर्खा सबैलाई। र अचानक लाइभ आए हाम्रो युवावर्गहरूको सुर्ताले, चिन्ताले र जुन चाहिँ नेपालको घटना छ त्यो घटनालाई लिएर चाहिँ यता अब दार्जिलिङमा पनि जेन्जी कल्चर अपनाउनु पर्ने भनेर चाहिँ जेन्जीहरूलाई चाहिँ आक्रोशित पार्ने कतिजना छ विश्लेषकहरू, मिडियाहरू, कतिजना कन्टेन्ट क्रिएटर्सहरू। र नबुझिकन हाम्रो युवावर्गहरूलाई केमा पनि होमाउनु हुँदैन, किनभने यो एउटा यी छिमेकी जिल्लाको कुरा होइन, यो अर्को छिमेकी देशको कुरा हो। छिमेकी देश सङ्कटमा छ अनि छिमेकी देश मात्रै सङ्कटमा होइन। अहिले क्रोनोलोजी हेऱ्यो भने, वर्ल्डको घटनाक्रम हेऱ्यो भने अहिले संसारै जियोपोलिटिकल टर्मोइलमा छ। इन्डोनेसिया भयो, हालैमा जापानकै कुरा, नेपालको कुरा, हालैमा यता फ्रान्सको कुरा, फ्रान्सको पिएमले धरी राजीनामा दियो 8 तारिक, यता युएसएमा सोसियल एक्टिभिस्टलाई मारियो, धेरै घटनाक्रमहरू छ। हाम्रै इन्डियाभित्र पनि जम्मू कश्मीरमा आम आदमी पार्टीको विधायकलाई पक्रेर त्यहीँनिर विवादहरू हुँदैछ, विरोध प्रदर्शनहरू हुँदैछ, बिहारमै विरोध प्रदर्शनहरू हुँदैछ स्टुडेन्टहरूको, एक्स आर्मीहरूको। अनि यसमा हाम्रो कतिपय नबुझ्नेहरूले चाहिँ बिचरा जेन्जीहरू त नानीहरू हो। हेर्नुहोस् है, सिधा कुरा भनौँ भने जेन्जीहरूको अहिले पढालेखा गर्ने समय हो। अब कतिजनाले यसमा राजनीति घुसाइहाल्छ, तँ कसको फेभरमा बोलिस् भन्छ, तर ध्यानपूर्वक सुन्नुहोस्, हेर्नुहोस्, जतिजना नि युवावर्गहरूले अहिले पहाडको सामाजिक सञ्जालमा अब हामी जाग्नुपर्छ भनेर बोल्नु हुँदैछ, हेर्नुहोस्, तपाईँहरू रङ टाइमिङमा बोल्नु हुँदैछ, अहिले बोल्ने समय होइन। अनि अब हाम्रो प्रवृत्ति चाहिँ के छ भने छिमेकीको घरमा आगो लाग्यो भने चाहिँ कतिजनाले त्यो आगो ताप्नु लाउँछ, हुच्चाउँछ। जस्तै पहिला पहिला हेर्नुहोस्, नेपालमा बालेन आए, आमामा यहाँ ट्रेन्ड चल्यो, अब हामीहरूलाई पनि बालेन जस्तो चाहिन्छ। त्यसको बादमा हर्क साम्पाङ फेमस भयो नेपालमा, यहाँ पनि अब हर्क साम्पाङ जस्तो चाहिन्छ हामीलाई। नेपालमा फेरि अस्ति भर्खर जेन्जी कल्चरले कु गर्यो, यहाँ फेरि जेन्जी कल्चर। जेन्जी भनेको चाहिँ सडकमा निस्केर गाडी तोडफोड गर्नु, जलाउनु, घर भत्काउनु, यसको लागि मात्रै प्रयोग हुने साधन होइन। नेपालको विषयमा म बोल्नु चाहदिनँ, किनभने धेरै जियोपोलिटिकल एङ्गलहरू छ, हामीले बोल्नु मिल्दैन, किनभने यो अर्को देशको कुरा हो। हामी भारतीय हो, हाम्रो शब्द एउटा भारतीय नागरिकको रूपमा अरू देश विषयमा बोल्नु हुँदैन साँच्चीमै। र कतिजना अब भाइहरूले मलाई मेसेजतिर पनि लेख्यो, दा अब हामी जेन्जीहरूले के गर्नुपर्ने, हामी तयार छौँ भनेर धेरैजनाले भन्यो। मैले सबैलाई एउटै जवाब दिएँ, हेर्नुहोस् भाइ हो, तपाईँहरू अहिले फिलहाल पढाइमा ध्यान दिनुहोस् भने। पढाइ भनेको फेरि बुक पढ्नु मात्रै होइन नि, कसैले स्कुल सकिसकेको छ, कलेज सकिसकेको छ भने पोलिटिकल ज्ञान लिनु पनि पढाइ हो नि। अनि जेन्जीलाई चाहिँ मोड्युलेट गरेर चाहिँ लिट्रेसी, पोलिटिकल लिट्रेसीपट्टि अगाडि बढाएर चाहिँ सडकमा निस्किनु मात्र होइन, तर लिगल टर्म्समा चाहिँ जेन्जी कसरी अगाडि बढ्ने। साँच्चै नै यदि हाम्रो क्षेत्रीय मुद्दा विषय चिन्ता नै छ भने जेन्जीहरू अगाडि नै बढ्नु चाहन्छ भने एक त कुरा यो समय ठिक होइन, अर्को कुरा बाटोमा ओर्लेर भत्काउनु, टुटाउनु, फुटाउनु मात्रै आन्दोलन होइन, लिगल वे पनि छ नि। जस्तै उदाहरण हेर्नुहोस् है, महाराष्ट्रको के मकवान्द एउटा कम्युनिटी हो, ट्राइबल कम्युनिटी।
त्यो कम्युनिटीको एउटा 19 वर्षको केटा स्कुल सक्यो, कलेजमा चाहिँ अब मेडिकल डिग्रीको लागि चाहिँ यता ट्राइबल स्ट्याटस, ट्राइबल कोटाबाट अप्लाई गर्दा उसलाई सिट रिजर्भेसन दिएन। हेर्नुहोस् है, जेन्जीको लागि धेरै ठुलो उदाहरण छ यो। जेन्जी मात्र होइन, हाम्रो यहाँ पहाडको जेनएक्स, जेडवाई, जेन्जी सबैको लागि आज जेनएक्स र जेनवाईले जेन्जीलाई प्रयोग गर्ने कोसिस हुँदैछ। यहाँ पनि नेपालमा नि प्रयोग भएकै हो। अनि एउटा कुरा म यहाँमा थपिहाल्नु चाहन्छु नेपाल विषयमा चाहिँ। नेपाल विषय सबैजनाले लेख्नु ओर्नु अहिले बन्द गर्नुपर्छ। यो एक दुई दिनको खेला होइन। नेपालको धेरै वर्ष लाग्छ अब नेपाल एउटा ठिक ट्र्याकमा आउनुको लागि। अनि अब महाराष्ट्रको त्यो नानीको कुरा गर्छु, स्टुडेन्टको। हेर्नुहोस्, त्यो स्टुडेन्टले मेडिकल कोटामा ट्राइबल रिजर्भेसन नपाउँदाखेरि हाई कोर्ट लड्यो, ट्राइबल कमिसनसँग लड्यो, त्यसको बादमा सुप्रिम कोर्टमा गयो। कति लाग्यो समय थाहा छ तपाईँहरूलाई? 2019देखि 2025सम्म। सुप्रिम कोर्टले अस्ति अगस्त 2025मा भर्डिक्ट सुनायो कि ब्रिटिस कालमा जुन जुन समुदाय ट्राइबल छ, त्यो डकुमेन्ट्स काफी छ, यहाँको ट्राइबल कमिसनले एक्सेप्ट गर्नुपर्छ भनेपछि त्यो नानीको मात्रै जित होइन, त्यो एउटा जेन्जी नानीले आफ्नो मेडिकल सिट रिजर्भेसनको लागि लड्दा लड्दा कतिवटा विभागसँग लड्यो भन्नुहोस् त। हाई कोर्ट भयो, ट्राइबल कमिसन भयो, सुप्रिम कोर्ट भयो, अनि एउटा इतिहास रच्यो। आफ्नो समुदायको लागि मात्र होइन, भारतको फेडरल स्ट्रक्चर न्यायपालिकासम्म इतिहास रच्यो, एउटा उदाहरणको रूपमा प्रस्तुत भयो। त्यो उदाहरणलाई टिपेर हाम्रो पढालेखा जेन्जीहरूले हाम्रो गोर्खे समुदायहरू पनि त 1931 सालमा जनजाति थियो, 41 सालमा जनजाति थियो भनेर यदि लिगल टर्म्समा गोर्खाले न्याय पाउनुपर्छ भनेर सोच्नुहुन्छ भने त्यो बाटो पनि त छ अपनाउने। त्यसमा त काटमार, लडाइँ झगडा, तोडफोड गर्नु पर्दैन। तर यो मुद्दा हेर्नुहोस्, ऐतिहासिक मुद्दा हो, हाम्रो लागि कति लाभदायक मुद्दा हो, हिस्टोरिकल इभेन्टसँग जोडिएको। यो विषयमा प्रचार गर्यो, यो विषयमा हाम्रो जेन्जीहरूलाई आगाज गरायो? गराएन। तर सामाजिक सञ्जालमा बिचरा हाम्रो जेन्जीहरूलाई केसको लागि उक्साउँछ नेता विरुद्ध। अनि अब हेर्नुहोस्, नेपालको फेडरल स्ट्रक्चरमा चाहिँ जेन्जीहरू नेपाली हो, पुलिस पनि नेपाली, आर्मी पनि नेपाली, सरकार पनि नेपाली, बुझ्नुभयो? अनि हाम्रो सन्दर्भमा, हाम्रो क्षेत्रमा आउँदा जति नि नेपालको सन्दर्भ जोडेर यहाँनिर हुच्चाउँछ नि त्यो विश्लेषकहरूले, ध्यान दिएन। हामी एउटा जिल्लामा छौँ, जिल्लाभित्र पनि दुईटा सरकार छ। हाम्रो भूभागमा डुअल गभर्मेन्ट चल्छ, थाहा छैन? हाम्रोहरूलाई के देखाइदिँदैछ कि यहाँको क्षेत्रीय प्रशासन, क्षेत्रीय सरकार चाहिँ जिटिए भनेर चाहिँ जिटिए प्रमुख अनित थापाज्यूको अनुहार देखाइदिएर चाहिँ आक्रोश त्यता पोख्नु लाउँदैछ। तर रियालिटी हेर्नुहोस् फेडरल स्ट्रक्चरको, इन्डियाको फेडरल स्ट्रक्चरमा जिटिए प्रमुख भन्दा पनि दरिलो यहाँनिर डुअल गभर्मेन्ट के छ? डिएमएसपीहरू छ। डिएमएसपीहरूदेखि माथि राज्य सरकार छ, केन्द्र सरकार छ। हाम्रो यहाँको जेन्जीहरूलाई हुच्चाएर जेन्जीहरू सडकमा निस्केर तोडफोड गर्यो भने के हाम्रो गोर्खा पुलिस आएर ए गोर्खै गोर्खा हो भनेर ब्याक हुन्छ? सद्भावना त्यहाँनिर जाहेर गर्छ, हाँसेर बाटो दिन्छ? यस्तो अडचनहरू धेरै बुझ्नुपर्छ। त्यसै कारण हाम्रो युवा वर्गहरूलाई नहुने बाटोमा हुच्चाउनु हुँदैन। अनि अर्को कुरा फेरि भन्छु तपाईँहरूलाई, हेर्नुहोस्, कति दिनसम्म चाहिँ तपाईँहरूले खालि जेन्जी नेपाल, जेन्जी नेपाल भनेर पोस्ट लेखेर फेसबुक हेऱ्यो, खालि नेपालकै पोस्ट मात्रै आउँछ। हेर्नुहोस्, छिमेकी देश हो, छिमेकी देशलाई आइपरेको खण्डमा एउटा भारतीय गोर्खा भएको नाताले संवेदना राख्नुपर्छ, इन्फर्मेसन लिनुपर्छ, जियोपोलिटिक्स बुझ्नुपर्छ। तर मैले भने नि तपाईँहरूलाई, संसारमा जे ट्रेन्ड चल्छ नि, त्यो ट्रेन्ड अनुसार चाहिँ यहाँनिर उस्काउने काम गर्नु हुँदैन। जस्तो पहिला बालेन नेपालमा प्रचलित हुँदा हामीहरूलाई यहाँ बालेन चाहिन्छ, त्यसको बादमा हामीलाई यहाँ हर्क साम्पाङ चाहिन्छ, त्यसको बादमा अब यहाँ दार्जिलिङ जेन्जी अगाडि निस्किनुपर्छ, सडकमा उत्रिनुपर्छ भने यो होइन हौ। अनि अर्को पनि छ, हेर्नुहोस्, यदि जेन्जीहरूले उपाय नै खोज्नुहुन्छ भने लिगल टर्म्समा झै झगडा नगरिकन तपाईँहरूको बुद्धि पनि खोलिन्छ, तपाईँहरूलाई पोलिटिकल ज्ञान पनि प्राप्त हुन्छ एउटा सुप्रिम कोर्टतर्फ। अनि अर्को हेर्नुहोस्, पहाडमा कतिवटा मुद्दा छ, मुद्दै मुद्दा छ, कसैले बोल्छ? सबैजना नेपालको काण्डमा होमियो। इशान गुरुङको काण्ड के भयो? बोनसको लागि गोरुबथानको फागुमा विवाद हुँदैछ, लङ भ्यूमा विवाद हुँदैछ। कसैलाई चिन्ता छ आफ्नो मान्छेको चाहिँ? कसैलाई ध्यान छ? कसैलाई छैन नि। अनि नहुने कुरा जे चाहिँ सामाजिक सञ्जालमा ट्रेन्ड गर्छ, सबैलाई थाहा छ, नेपालको भिडियो 10 मिनटमा लाख नाङ्छ भ्युज। त्यही हेरेर होला हाम्रोहरू पनि एक सा एक बोल्यो, गाली गलोज गर्यो, आक्रोशित भयो। यो राम्रो कुरा होइन। हामीले गलत प्रविधि निम्ताउनु हुँदैन। अनि निम्ताउनु मात्रै होइन, हामीले हाम्रो जेन्जीहरूलाई चाहिँ ठिक दिशा देखाउनुपर्छ, न कि भट्केलो बाटोमा भट्काउनु। त्यसै कारण मलाई अब हाम्रो युवा वर्गहरूमाथि चिन्ता लाग्यो। धेरैको भिडियोहरू देखेँ, कतिजनाले होच्चाको पनि देखेँ र म बोलिदिएको। हेर्नुहोस्, जेन्जी भनेको चाहिँ बाटोमा निस्केर तोडफोड गर्नुको लागि मात्रै होइन, अनि यो ठिक मोमेन्ट होइन। यदि जेन्जीले, अनि जेन्जी मात्रै होइन, जेनएक्स, जेडवाई र जेन्जीले साँच्चै एकता देखाउनु हो भने नि 6 महिना बाद विधायक चुनाव छ त, विधायक चुनाव बोयकट गर्नुहोस् न। यदि साँच्चै नै आफ्नो क्षेत्रीय मुद्दाको लागि तपाईँहरू इमान्दार छ, एकता देखाउँछ, लगनशील छ भने विन्टर सेसनमा प्रभाव पार्नुहोस् न, एकता देखाउनुहोस् न। तपाईँहरू चाहनुहुन्छ? चाहँदैन नि। तर के छ, सबैलाई भाइरल हुनु छ, भिडियो बनाउनु छ, ट्रेन्ड गराउनु छ, अनि उपद्रवी मचाउनु छ, अनि जिटिए प्रमुखको अनुहार देखाएर चाहिँ झै झगडा गर्नु छ, आक्रोश पोखाउनु छ। यो भन्नुको मतलब एकजना हिजो एउटाले लेखेको थियो, भवेश भाइले पनि त्यहाँनिर रम रक्सी मासु भात चाख्नु पाए क्या भन्यो। एकदम घिनलाग्दो विचार। हेर्नुहोस्, म सिचुएसन हेरेर बोल्छु। यो भन्नुको मतलब यो होइन कि मेरो अनित थापाज्यूसँग साँठगाँठ भयो, अनित थापाज्यूको फेभरमा बोले भन्ने होइन। भाइ, यहाँ पहाडमा अनित थापाज्यूभन्दा ठुलो सरकार छ, थाहा छैन कसैलाई पनि। अनि नेताहरूले तपाईँहरूलाई भन्दैन, डुअल गभर्मेन्ट छ यहाँनिर। तपाईँहरूलाई हुच्चाउने पत्रकार विश्लेषकहरूले त्यो डुअल गभर्मेन्टको जुन चाहिँ अर्को मैले नाम भने नि, डिएमएसपीहरूलाई पहाडको समस्या विषय कहिले सवाल जवाब गरेको छ, कहिले चापेको छ? चाप्दैन नि। त्यसै कारण इम्पोर्टेन्स, सिचुएसन, भिन्नता बुझ्नुपर्छ। यो एउटा जिल्ला भर्सेस जिल्लाको खेला होइन, यो अर्को देशको सिचुएसनलाई त्यहीँ थुमथुमाइदिनुपर्छ। त्यसलाई यत्र निम्त्यायो भने चाहिँ गोर्खाहरू अभरमा पर्छ। त्यसै कारण जेन्जीहरूले समय छ, तर उपद्रवीतर्फ होइन, लगनशील विचारधारा बोकेर लिगल वेमा, लिगल टर्म्स अपनाएर तपाईँहरू के गर्नु चाहनुहुन्छ त्यसमा पढ्नुपर्छ भनेको चाहिँ यही हो। मैले जतिजनालाई मेसेजमा पनि भाइ पढ्नुपर्छ, तपाईँहरू पढ्नुहोस् भने यही उदाहरण हो। त्यसै कारण सबैलाई निवेदन गर्छु, हेर्नुहोस्, जनतालाई थाहा छैन होला, कतिजना भड्काउनेहरूले भड्काउनेहरू विरुद्ध सायद यहाँ पनि लिगल एक्सन भयो होला, गर्नै पर्छ। किनभने अहिले हाम्रो इन्डियाको मात्रै होइन, वर्ल्डको जियोपोलिटिकल टर्मोइलमा हामी यति पहाडको 10 लाख गोर्खाहरू भुब्रिनु छैन अहिले चाहिँ। त्यसै कारण हामी विचारधारक भएर चाहिँ अहिले अध्ययन गर्ने समय हो। स्टडी गर्नुहोस् न जियोपोलिटिक्समा के के हुँदैछ, त्यहाँबाट पोलिटिकल ज्ञान पाउँछ नि, त्यहाँबाट आउँदो दिनमा आफ्नो भूभागको लागि कस्तो रणनीति बनाउनु पर्ने, कसरी एकता ल्याउनु पर्ने, त्यो बातको कुरा हो नि। तर छिमेकीको घर जल्यो भन्दामै हात सेक्नु जानु चाहिँ उचित समय होइन अहिले। त्यसकारण मैले हाम्रो जेनजी युवाहरूलाई जोगाउनु, प्लस यहाँ जेनजी युवाहरू मात्रै होइन, जेनएक्स र जेनवाईले चाहिँ कतिपयले चाहिँ त्यो सेक्सनको जेनजीलाई चाहिँ भुबार्ने चेष्टा गर्दैछ, लगाम लाउनुपर्छ भनेर चाहिँ तपाईँहरूको सामु आज आएर एक दुई शब्द राखिदिएको। बस आजको लागि यति नै। याद गर्नुहोस्, तपाईँहरू सतर्क बस्नुहोस्। धन्यवाद।